ल, फाइनल्ली भेटियो मेरो पर्स र पर्समा भएको सबै डकुमेन्ट पनि भेटियो, जाइरो कार्ड पनि भेटियो, स्टुडेन्ट कार्ड पनि भेटियो। अब एनफोको इक्जाम दिन पाइन्छ। अनि पर्समा 500 रुपियाँ पनि थियो, 500 रुपियाँ पनि रहेछ। 8 बजेर 26 मिनट गयो आज बिहिबार 28 तारिक। मेरो अस्ति आइतबार पर्स नै हराएको थियो। पर्समा स्टुडेन्ट कार्ड थियो, जाइरो थियो, एटिएम थियो, my number थियो, जे होस् इम्पोर्टेन्ट डकुमेन्टहरू थियो। अनि स्कुललाई फोन आएछ, सबिन राई भन्ने मान्छेको चाहिँ स्टुडेन्ट कार्ड भेटिएको छ भनेर। मेरो पर्स नै हराएको छ, सायद त्यो पर्स नै हुनुपर्छ। स्टुडेन्ट कार्ड मात्रै हो कि पुरै पर्स हो त्यो हेर्न बाँकी छ। अनि सेन्सेले, प्रिन्सिपलले चाहिँ मलाई आज भ्याउँछ त लिन जानला भन्नुभयो। अनि होइन म्याम, मेरो अरू बाइतो छ, काम छ, बिहिबार भ्याउँछु भन्नुभयो। अब खासमा इम्पोर्टेन्ट कुरा त जाइरो हो, स्टुडेन्ट हो होइन, my number हो, तर भेटिसकेपछि त ढुक्कै भयो। अनि हुन्छ तिमी जहिले छुट्टी हुन्छ त्यो दिन सँगै जाउँला भन्नुभएको थियो, त्यो भएर खुसी लाग्यो। त्यही दिन गएको भए काम पनि छुट्थ्यो। स्कुललाई पनि थाहा छ यिनीहरूले काम नगरी हामीलाई पैसा तिर्न सक्दैन भनेर, त्यस कारणले स्कुल पनि फ्लेक्सिबल भइदियो। मेरो जाइरो, स्टुडेन्ट कार्ड सबै हराए पनि। र आज चाहिँ प्रिन्सिपल म्यामसँग पुलिस स्टेसन जानुपर्नेछ। अनि के के भेटिन्छ यहाँलाई भन्छु ल। चिसो हावा चलिरहेछ हौ। साइकल यतातिर घाम लागेको छ, आकाश खुलेको छ, अलिअलि बादल पनि देखिएको छ। ल म चाहिँ लागेँ स्कुलतिर, हिँडौँ म सँगसँगै। एउटा भोक लागेको छ, बर्गर खानु पर्ला जस्तो छ। हेट, हावाको आवाज आयो कि आएन तपाईँहरूलाई? कपालै उडाइदिएर मान्छे उठ्छ क्या हो। यस्तो दामी घाम लागेको बेलामा घाम ताप्नु छोडेर पढ्नु परिरहेछ कोठाभित्र बसेर। खाइयो बर्गर पनि।
書いてない。書いてありません。
ओइते।
はい、そうです。答えは置いてです。置いてに丸をしてください。そう、答え2つね。どこですかと、どこにありますかのね。そう、置いてありますに丸です。これが一つ目の答えです。もう一つあります。
स्कुल छुट्टी भएर रुमतिर फर्किँदै फेरि एकचोटि स्कुल आउनुपर्नेछ साइकलमै। पासपोर्ट बिना चाहिँ त्यो हराएको चिजहरू पुलिसले दिँदैन रे, त्यो भएर पासपोर्ट लिन हिँड्दैछु। ल पासपोर्ट रेडी भयो। पासपोर्ट लिएर म मेरो हराएको माल सामानहरू लिन जाँदैछु। के के भेटिन्छ खासमा? स्टुडेन्ट कार्ड मात्र भेटियो भनेको रहेछ, मेरो चाहिँ पर्स नै हराएको। जाइरो कार्ड भएन भने त फेरि एक्जाम दिन पाइँदैन त। ल म आधी बाटो पुगिसकेँ, टिचरलाई भेटेर पासपोर्ट लिन जाने हो। हावा चलिरहेछ हौ आज। ल, फाइनल्ली भेटियो मेरो पर्स र पर्समा भएको सबै डकुमेन्ट पनि भेटियो, जाइरो कार्ड पनि भेटियो, स्टुडेन्ट कार्ड पनि भेटियो। अब एनफोको इक्जाम दिन पाइन्छ। अनि पर्समा 500 रुपियाँ पनि थियो, 500 रुपियाँ पनि रहेछ, पैसा हराएन। धन्यवाद जापानको पुलिसलाई। जापानमा भएको मान्छेहरूको अनेस्टीलाई चाहिँ मान्नै पर्छ क्या। जस हराएको सबै सामान सकुशल भेटियो, अनि जसले भेटेर दियो उसलाई पनि धन्यवाद। ल सबै सामान भेटियो, 500 रुपियाँको डलरको आश थिएन, त्यो पनि भेटियो। ल के हो एक्कासी बवाल हुरी पो चल्न थाल्यो त, हुरीसँगै पानी पर्ला जस्तो भयो। हैट, झन्डै उडायो।